इरान र उसका सहयोगीहरूले स्ट्रेट अफ हर्मुजलाई पूर्ण रूपमा रोक्ने भएका छन्। इरानले स्ट्रेट अफ हर्मुजलाई पूर्ण रूपमा रोकेर यसको सट्टामा बाब अल मन्डेब सहित अन्य विकल्पलाई सक्रिय पार्ने जनाएको त्यहाँको अर्ध सरकारी समाचार संस्था तस्नीमले जनाएको छ। इरानले लेबनानमा इजरायलको कदमको विरोधमा अमेरिकासँग मध्यस्थकर्ता मार्फत भइरहेको वार्ता र मस्यौदा प्रस्तावहरूको आदान प्रदान रोकेको पनि तस्नीमले खबरमा उल्लेख गरेको छ। इरानका विदेश मन्त्री सईद अब्बास अराघचीले सामाजिक सञ्जालमा पोस्ट गर्दै इरान र अमेरिका बीच कुनै पनि मोर्चामा युद्धविराम उल्लङ्घन गर्नु सबै मोर्चामा युद्धविराम उल्लङ्घन गर्नु बराबर भएको बताउनु भएको छ। गाजा र लेबनानमा इजरायली अभियान तत्काल बन्द गर्ने माग पूरा नगरेसम्म वार्ता नहुने इरानले जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। अमेरिकासँग अप्रिलमा भएको युद्धविरामलाई जारी राख्नका लागि लेबनानमा युद्धविराम इरानको पूर्व शर्तमध्ये एक भएको पनि अहिले त्यहाँ सबै मोर्चामा युद्धविराम उल्लङ्घन गरिएको छ। इरानी संसदका सभामुख मोहम्मद बागर गालिबाफले अमेरिकाले इरान विरोधी नौसैनिक नाकाबन्दी र इजरायलले लेबनानमा बढाएको युद्ध अपराध अमेरिकाले युद्ध विरामको पालना नगरेको स्पष्ट प्रमाण भएको बताउनु भएको छ। यसैबीच इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बघाईले साप्ताहिक पत्रकार सम्मेलनमा अमेरिकाको नयाँ र विरोधाभासी मागका कारण युद्ध अन्त्यका लागि भएको वार्ता प्रक्रिया रोकिएको बताउनु भएको छ। इरान र अमेरिका बीच 40 दिनको लडाईँपछि अप्रेल 8मा युद्ध विराम भएको हो। त्यसपछि अप्रेल 11 र 12मा पाकिस्तानको इस्लामाबादमा एक चरणको शान्ति वार्ता गरी सहमति हुन नसकेपछि तनाव जारी छ।